皆さんこんばんは。こんばんは、皆さんこんばんは。अरे अस्ति हामी कहाँ पुगेको थियौँ मैले बिर्सेँ। लेसन 40को कहाँ पुगेको थियौँ हामी? एकछिन मलाई थोरै हिन्ट्स दिनुहोस् त कहाँ पुगेको थियौँ भनेर। कोमामा कोमामा मनिष सान कोमामा मनिष हो कि मनिषा? लेसन कति पुगेको थियो भनिदिनुहोस् त मलाई। लेसन कतिको मलाई कहाँ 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 पुगे जस्तो लाग्छ मलाई, मैले मेरो सोचाइ अनुसार हो कि होइन थाहा भएन। रेन्स्यु सी 41को रेन्स्यु सी है, सी यहाँबाट होला। यस्तै साह्रै घाँटी दुखिरहेको थियो। रेन्स्यु सीबाट है। जा रेन्स्यु सिकाएर कि म 40को रेन्स्यु सी है त, 40को रेन्स्यु सी, 40को भने होइन हो, 40को रेन्स्यु सी। 6कोबाट, 6को भनेपछि अझै यहाँबाट हो, यहाँबाट हो, यहाँबाट बाँकी हो। この仕事明日までにできますか? ल यहीँबाट छबाट हेरौँ न। この仕事明日までに, मादेनी भनेको के हो त? यो मादेनी पनि एउटा ग्रामर फर्म हो है। मादेनी सम्ममा यो काम, कोनो सिगोतो वा भन्दा पनि मिल्छ, तर यहाँनिर कोनो सिगोतो भने त्यहाँ कमा दिएपछि कोनो सिगोतो यो काम आसिता मादेनी देखिमास का, देखिमास का यारिमास भनिन्छ है। यहाँनिर सकिन्छ प्रश्न गरेछ, यारिमास भनेको गर्छु भन्ने मिनिङ हुन्छ, सिमासको मिनिङ हो। कसले हो छबाट भनेर भन्ने लगाइदिनु भयो नि, यस्तो बिचबाट छोड्न नपर्ने हो। रेन्स्यु सीबाटै हो है। 7सम्म सकेको सेन्से। ओके ओके, त्यसो भए छोडिदिनुहोस् ल, सके भए चाहिँ नगरौँ ल। यो रेन्स्यु सीबाटै हेर्नुहोस्। जाइकिमा छ एरबी कन्भर्सेसन हेरौँ। राइगेचु निहोन्गो नो हाप्यो खाइगा आरिमास। हाप्यो भनेको एउटा कुनै प्रस्तुति भन्ने मिनिङ हुन्छ, प्रस्तुति, प्रस्तुति छ। दोन्ना हाप्यो सुरुन देशका, कस्तो प्रस्तुति गर्ने हो, कस्तो उद्घोषण गर्ने हो त? निहोन नो वाकाई हितो वा स्यौराई नि चुइते दौ ओमत्ती इरुका सिराबेते हाप्यो सिमास। जापानको वाखाई हितो भनेको चाहिँ त्यो भर्खरका यङ पिपल, वयस्क मान्छेहरू चाहिँ स्यौराई नि चुइते भविष्यको बारेमा दौ ओमत्ते इरुका के सोचिरहेका छन्, सिराबेते खोजेर हाप्यो सिमास, खोजेर चाहिँ त्यसलाई चाहिँ प्रस्तुति गर्छु, त्यसलाई उद्घोषण गर्छु भन्न खोजेको। कति लेसन हो यो? लेसन 40 हो है। ए त मिन्ना नो निहोङ्गो नो दाई योन्जुखा, दाई योन्जुखा नो रेन्च्यु सी देश। सो देशका गाम्बातेको छ। ए हो र, गाम्बाते भनेको मेहनत गर्नुहोस्, गुड लक जस्तो मिनिङ हुन्छ। कसैलाई हामीले पहिल्यै गुड लक भन्छौँ नि, हामीले इक्जाम दिन जाँदैछ अथवा केही काम गर्न जाँदैछ, गुड लक भन्नु पऱ्यो भने गाम्बातेको छ भन्छ जापानमा। है इची भनेर हेरौँ, माथिको सेम भइहाल्यो। राइगेचु निहोङ्गो नो हाप्यो खाएगा आरिमास दोन्ना हाप्यो सुरुन देशका। अब यहाँ हेरौँ, निहोन नो कोदोमो वा दोन्ना आसोबीगा सुकिका, निहोन नो कोदोमो वा दोन्ना आसोबीगा सुकिका। जापानको बच्चाहरूलाई चाहिँ कस्तो खेल्न, कस्तो रमाइलो गर्न मनपर्छ? सिराबेते हाप्यो सिमास। सो देशका गाम्बातेको चाहे यो हो र, मेहनत गर्नुहोस्, यसरी आउँछ है कुराहरू। जा निबान राइगेचु निहोङ्गो नो हाप्यो खाइगा आरिमास दोन्ना हाप्यो सुरुन देशका, कस्तो हाप्यो गर्ने हो? निहोन नो ओतोसी योरी वा दौसिते गेन्किका सिराबेते हाप्यो सिमास। ओतोसी योरी भनेको बुढापाका, अलि उमेर बढेका हजुरबा हजुरआमा जस्तो मिनिङ है। जापानको बुढापाका मान्छेहरू चाहिँ किन स्वस्थ हुन्छन्? दौसिते गेन्किका सिराबेते हाप्यो सिमास। किन गेन्की हुन्छन् होला जापानिजहरू? एक दुईवटा पोइन्ट के थाहा छ? जापानका मान्छेहरू संसारमा सबभन्दा बढी लामो आयु हुन्छन्, किन होला त? है त म्याक्सिमम धेरै माछा खान्छन्। माछा जापानिजहरूले प्रायः डेली यस्तै माछा खान्छन्, माछा खान्छन्। खानासँग सधैँ उनीहरूको सुप हुन्छ, एउटा सुप हुन्छ र काँचो चिज धेरै खान्छन् है। ओफुरो, ओफुरो भन्ने थाहा होला तपाईँहरूलाई। ओफुरो नुहाउने बेलामा सधैँ उनीहरू प्रायः ओफुरोमा छिर्छन्, त्यो तातो पानीमा छिर्छन्, त्यसले पनि शरीरलाई स्वस्थ राख्छ है। कारणहरू त्यति हुने है। प्रायः जस्तो हेल्दी खाना खान्छन्, खानाले पनि हो धेरै जस्तो। निमान स्पिची कोन्तेस्तो नि देरुका दौका किमेमासिताका।
स्पिच कन्टेस्टमा, एउटा वक्तृत्व कला प्रतियोगितामा सहभागी हुने कि के गर्ने निर्णय गर्नुभयो? किमेमास भनेको निर्णय गर्नु। देमास भनेको के हो त? देमास भनेको निस्कनु पनि मिनिङ हुन्छ। अब यहाँनिर स्पिच प्रतियोगितामा निस्कनु भनेको नै स्पिच प्रतियोगितामा सहभागी हुनु, भाग लिनु भन्ने मिनिङ है। स्पिची, यसलाई सुपिची भन्ने होइन ल, स्पिची। स्पिची कन्टेस्ट नि देरुका दौका किमेमास्ता का? इए मादा किमेते इमासेन। अह, अझै निर्णय गरेको छैन। तपाईँहरूले भन्नु पर्यो भने इए किमेमासेन भनिदिन्छ। मासेन भनेको खाँदिनँ, गर्दिनँ, यो त निर्णय गर्दिनँ भयो, निर्णय गरेको छैन। जस्तै कि तपाईँलाई प्रश्न आयो अरे, गोहान हो ताबेमास्ता का, खाना खानुभयो? ताबेमासेन भन्ने होइन, ताबेमासेन भनेको खाँदिनँ भयो। इए मादा ताबेते इमासेन, अह, अझै खाएको छैन, यसरी भन्ने हो। मौसिकमी वा असात्य मादे देश हो। मौसिकमी भनेको आवेदन, आवेदन चाहिँ पर्सिसम्म हो, त्यसको फर्म भर्ने पर्सिसम्म हो। है, वाकारिमास्ता। नम्बर 1 मा हेरौँ। आजिया केनक्यु सेन्तानो केनगाकुनी इकुका दौका किमेमास्ता का? एसिया रिसर्च सेन्टरको केनगाकु भनेको अवलोकन भ्रमण है त। अवलोकन भ्रमणमा जान कि के गर्ने निर्णय गर्नुभयो? इए मादा किमेते इमासेन। मौसिकमी वा आसात्ते मादे देश हो। पर्सम्म हो। है, वाकारिमास्ता। मिन्ना नो निहोङ्गो 30 लेसन इरोदोरी A1 र A2 पढेको छु, भोलि फर्म भर्दा कतिमा डेट लिँदा ठिक होला सेन्से? अब डेटमा कतिमा लिँदा मैले भन्दिनँ ल, कसरी भनिदिने भनेको के? अब कि चाहिँ मैले मसँगै सन्तोष, मतलब सन्तोषी भन्ने एकजना स्टुडेन्ट थियो मेरो पहिला। तपाईँलाई कति समय लाग्छ आफैले आफैले विचार गर्नु होला। A1 र A2 पनि पढेको छु भने त्यसो हो भने त सबै पढे जस्तो रहेछ। मिन्ना नो निहोङ्गोबाट भन्दा यहीँबाट धेरै आउने हो। सबै पढेर बुझ्नु भएको छ भने त त्यसो भए तपाईँ त फेब्रुअरी 1 को इक्जाम दिएर पास हुन्छ ल सायद है। फेब्रुअरीको आफूलाई तपाईँ आफू तयार छु जस्तो लाग्छ भने अगाडि डेट लिएर भर्दा हुन्छ। बरु समय भयो भने पछाडिको डेटमा स्किलको फर्म भरेर स्किल पनि दिने बरु। अब इरोदोरी A2 र A1 र A2 दुइटै पढेको मान्छेले त र मोक टेस्ट गरेर तयारी छु जस्तो लाग्छ भने फेब्रुअरीको बिच बिचतिरको इक्जाम लिए नि मजाले पास हुन्छ ल है। हाई, नम्बर 2 मा हेरौँ। मारासोन ताइखाइनी साङ्खा सुरुका दौका? म्याराथन प्रतियोगितामा भाग लिने कि के गर्ने? किमेमास्ता का? इए मादा किमेते इमासेन। तलको सेम भइहाल्यो, पछाडि जाउँ। 3番 सेन्दाई ठाउँको नाम है यो। सेन्दाई नो तानाबाता माचुरी नि इत्ता कोतो गा आरिमासु का? त्यो सेन्दाईको तानाबाता भन्ने पर्वमा गएको अनुभव छ? इए, अह। तोत्तेमो तानोसी देसु यो। असाध्यै रमाइलो हुन्छ। सो देसु का? जेही इचिदो इत्ते मिताई देसु। अवश्य एकपटक गएर हेर्न चाहन्छु। नम्बर 1 मा हेरौँ। निक्को नो तोस्योगु ओ मिता कोतो गा आरिमासु का? निक्कोको तोस्योगु हेरेको अनुभव छ? इए, तोत्तेमो किरेई देसु यो। असाध्यै सुन्दर छ। सो देसु का? जेही इचिदो मिते मिताई देसु हुन्छ है, किनभने मिमास छ, मिमासबाट बनाउने हो। मिते मिताई देसु, मिते मिताई देसु। अवश्य एकपटक हेरेर हेर्न चाहन्छु, हेर्न चाहन्छु भन्न खोजेको हो। नम्बर 2 मा हेरौँ। ओन्सेन नि हाइत्ता कोतो गा आरिमासु का? ओन्सेनमा प्रवेश गरेको अनुभव छ? इए, तोत्तेमो किमोची गा ii देसु यो। असाध्यै त्यो रमाइलो हुन्छ, राम्रो हुन्छ। किमोची भनेको एकदम तपाईँको भावना, त्यो ओन्सेनमा छिर्यो भने चाहिँ तपाईँलाई मजा आउँछ भन्न खोजेको। सो देसु का? जेही इचिदो हाइत्ते मिताई देसु। अवश्य एकपटक, हाइरिमासको हाइत्ते मिताई भनेको प्रवेश गरेर हेर्न चाहन्छु। चुगी मोन्दाईको 3番बाट हेरौँ। काइगी वा नान्जी नि हाजिमारु का वाकारिमासेन। मिटिङ कति बजे सुरु हुन्छ थाहा छैन। केक्कोन सिकी ओ दोको दे मारुमारु खारे तो सौदान सिते इमासु। के हुन्छ होला? केक्कोन सिकी वा, केक्कोन सिकी ओ दोको दे के हुन्छ? के हुन्छ? कमेन्ट गर्नुहोस् त। केक्कोन सिकी ओ दोको दे के हुन्छ है? केक्कोन सिकी वा दोको दे गरेको छैन कसैले नि?
आरु हुँदैन, आरुका हुँदैन। कहाँ छ खारे भनेको गर्ल बोयफ्रेन्डसँग छलफल गर्दैछु भने कहाँ छ हुँदैन। बन्द हुन्छ, बन्द हुन्छ। त्यो मार्चको 4, 5, 6 चाहिँ बन्द हुन्छ है। त्यही नोटिस आइदिएको छ, बन्द हुन्छ। दोकोदे सिमासको सुरुका पनि हुन्छ अथवा ओकोनाइमासको ओकोनाउका पनि हुन्छ ल। कहाँ आयोजना गर्ने भन्न मिल्छ। केकोन सिकी भनेको विवाह समारोह, विवाह सम्मेलन, विवाहको सेरेमनी चाहिँ कहाँ आयोजना गर्ने, बोयफ्रेन्डसँग छलफल गर्दैछु भन्दाखेरि दोकोदे सिमासको सुरुका लेख्न मिल्छ। सिमासको सुरुका नि हुन्छ, यारिमासको यारुका पनि हुन्छ। अझ बेस्ट एन्सर दोकोदे ओकोनाउका, ओकोनाइमासको ओकोनाउका भन्दा अझ बेस्ट एन्सर हुन्छ। मार्चको भनेको अब नेक्स्ट टाइम खोल्ने फर्मको भने निर्मल सान, नेक्स्ट टाइम खोल्ने फर्मको लागि त क्लास त अब यो सकिएपछि हो, कहिले मलाई पनि थाहा छैन, यो सकिएपछि हो। त्यो फर्म खोल्ने बेलामा सम्पर्कमा आउनु होला। अहिले फर्म भरेको अब भोलिको लागि हो भने चाहिँ अहिले चलिरहेछ, पछिको लागि चाहिँ मलाई पर्सनल्ली मेसेज गर्नुहोस्, म भनिदिन्छु कति बेला गर्छ भनेर। कुको ए मुखाइनी इकिमास खारा हिकौकी गा नानजिनी मारु मारु ओसिएते कुदासाई। के हुन्छ यहाँनिर? नानजिनी तौच्याकु सुरुका हुन्छ। एयरपोर्टतिर लिनको लागि जाने भएकोले प्लेन चाहिँ कति बजे आइपुग्छ भन्ने, आइपुग्न के भन्छ? अराइभ हुनलाई तौच्याकु, तौच्याकु सिमासको सुरुका, नानजिनी तौच्याकु सुरुका, नानजिनी तौच्याकु सुरुका ओसिएतेको छ है। एयरपोर्टमा लिनको लागि जान्छु, त्यसैले हवाईजहाज कति बजे अराइभ हुन्छ भनिदिनुहोस्, सिकाइदिनुहोस्। साम्बान दो सितारा एगोगा जेउजुनी नारुका, जेउजुनी नारुका ओसिएतेको छ है। भोलिको लागि त ढिलो भइसक्यो होइन र? होइन र सिन्से, क्लास नै लिएको छैन यो दरी। खै समय त अझै 1 महिना बाँकी छ, क्लास लिए नि भइन्छ ल। काठमाडौँ हो तपाईँ? काठमाडौँ हो भने मलाई सम्पर्क गर्नुहोस्, पास भइन्छ। मैले आजबाट फिजिकल्ली पढाउन थालेको छु ल, फिजिकल्ली नै। फिजिकल्लीमा चाहिँ A2 मात्र नभएर A1 नै पढाइ हुन्छ, दुइटै पढाउने भएपछि मस्त रिजल्ट आउँछ। हे त दो सितारा एगोगा जेउजुनी नारिमासको नारुका ओसिएतेको छ है। के गरेमा अङ्ग्रेजी भाषा सिपालु भइन्छ भनिदिनुहोस्, सिकाइदिनुहोस्। माइनिची आकाच्यानगा नान्निन मारु मारु सित्तैमास का? माइनिची आकाच्यानगा नान्निन थाहा छ यसो के? माइनिची आकाच्यानगा नान्निन, नान्निन, माइनिची आकाच्यानगा नान्निन उमारेरुका कति जन्मिन्छन् भन्ने है। माइनिची आकाच्यानगा नान्निन उमारेरुका सित्तैमास का? कतिजना जन्मिन्छन् थाहा छ? निर्मल सान, निर्मल सान वा चुत्तो ने कोनो बाङ्गो नि देनवा सितेको छ। この番号に電話して教えますから。いいですかनिर्मलさん、ギリさん。この番号に電話してください。これが私の番号です。ちょっとこの番号早く書いてよ。この番号に電話してください。いいですかनिर्मलさん、早くこの番号ちょっと書いてください。निर्मल सान, तपाईँले 35 दशमलव पुगेको मान्छे फर्म भर्नु भयो भने पास भइन्छ, मजाले पास भइन्छ ल। है, この番号に電話してください。明日教えますから。結婚する前に意見が合うかどうかよく話した方がいいです。
विवाह गर्नु अगाडि विचार मिल्छ कि के गर्छ, राम्रोसँग कुरा गर्दा ठिक हुन्छ, होइन भने जिन्दगीभरि पुरपुरोमा हात लगाएर बस्नुपर्ने हुन्छ, हो कि होइन त? हो नि होइन? बिहा गर्नु अगाडि त्यो विचार मिल्छ कि मिल्दैन? इकेन भनेको विचार, ओपिनियनहरू चाहिँ आउका दौका मिल्छ कि के गर्छ? योकु हानासिता होगा देश। अलि राम्रोसँग कुरा गर्दा ठिक हुन्छ, कुरा गर्नु पर्ने हुन्छ, नत्र थाहै पाइन्न। जस्तो कि म कसैसँग विवाह गर्दैछु रे, उसँग चाहिँ मेरो विचार मिल्छ कि मिल्दैन त थाहा हुनु पर्यो कि परेन? राम्रोसँग हामी कुरा गफ गर्नुपर्छ,